श्रुति स्मृति पुराणम आलयम करुणालयम नमामि भगवत्पादहं शंकरम लोकशंकरम। सबै स्वयं ऋषि तर्पणी जनै पूर्णिमा यज्ञोपवीत धारण गर्ने यो पावन अवसरमा हार्दिक मंगलमय शुभकामना। हामीहरू खास गरी श्रावण महिनामा प्रायः यो जनै पूर्णिमामा हामीले आफूलाई नयाँ जनै फेर्ने र एउटा रक्षाबन्धन धारण गर्नेको रूपमा मात्रै केवल यसलाई लिएका छौँ। तर यो हामी दुई जातिहरूको महान पर्व हो। यसलाई हामीले वर्षभरि गरिएका हाम्रा कतिपय कर्महरूमा अशुद्धता हुन सक्छ। हामीले जान अनजानमा धेरै भुलहरू गरेका हुन्छौँ। हामीले शास्त्रहरू पढ्दा, शास्त्रहरू कहीँ गएर पूजापाठ गराउँदा या हाम्रा जीवनका दैनिक जीवनचर्यामा गरिएका जान अनजानमा गरिएका पापहरूको मोचन गर्ने दिनको रूपमा पनि यो महान पर्व हो। त्यसकारण यसलाई सबैभन्दा बढी यसलाई स्नान विधि नै, श्रावणी स्नान नै यसको सबभन्दा पहिलो प्रमुख चाहिँ पर्वको पहिलो विशेषता हो। तर आजभोलि गंगाजीको तटमा तलाउको नजिकमा गएर श्रावणी स्नान गर्ने मान्छेहरू बिरलै पाइन्छ र केवल घरमा बिहान औपचारिक रूपमा यसो अनौपचारिकता यसो चाहिँ निभाउने अनि त्यसपछि गएर स्नान गरेर अनि हत्तपत्त जनै धागो लिएर मन्दिरमा गएर अनि जनै यज्ञोपवीत मन्त्रणा गरेर त्यहाँ के कसरी मन्त्रणा हुन्छ अनि त्यसलाई धारण गर्ने र होडबाजीको रूपमा छिटोभन्दा छिटो पूजा गरेर छिटोभन्दा छिटो सिद्ध्याएर अनि कसले बढीभन्दा बढी चाहिँ यज्ञोपवीतहरू के अरे जनै वितरण गर्ने, रक्षाबन्धन बाँधिदिने र अर्थोपार्जन गर्ने भन्ने नै अहिलेको होडबाजी देखिन्छ। तर वास्तवमा यसमा श्रावण स्नानकै ठुलो महत्व छ। हामीले अब आजभोलि जनै पनि कस्तो भयो भने कहिले फेर्ने कहिले नफेर्नेसम्म पनि हाम्रो मतलब भएन। हामी सुतक परेका छौँ कि छैनौँ, सुतक परेपछि तुरुन्तै फेर्नुपर्ने हुन्छ, जुठो परेमा हामीले जनै फेर्नुपर्ने हुन्छ। स्त्री घरमा रजस्वला भइन् र छोइएको छ भने हामीले जनै फेर्नुपर्ने हुन्छ। सुत्केरी नउम्कँदै न्वारन नहुँदै हामीले बीचमा अगाडि नै छोयौँ भने हामीले चाहिँ जनै यज्ञोपवीत फेर्न पर्ने हुन्छ। लास लिएर गइयो, मलामीहरूसँग छोइयो, लाससँग छोइयो, हामीले जनै फेर्नै पर्ने हुन्छ। र यदि कर्महरू परेनन् भने पनि कम्तीमा 4 महिनामा एकपटक जनै फेर्नै पर्छ। तर हामीले लगाएको जनै कतै हामीले 6 महिना वर्ष दिनसम्म त लगाइरहेका छैनौँ। या सुतक परेको छ, जुठो परेको छ, सुत्केरीसँग छोइएको छ, लास मलामा गइएको छ पनि जनै फेरेको फेरेनौँ। पहिला त्यो कुरा पनि हामीले ख्याल गर्न जरुरी छ। त्यसपछि जनै धारण गर्ने दिन बिहान मैले अघि भन्दै थिएँ, श्रावणी स्नान हामी गर्न गयौँ कि गएनौँ। श्रावणी स्नान गर्नको लागि अपमार्ग, अब हामी आज सन्ध्यामै या साँझमै हामी अपमार्ग खोज्छौँ, अपमार्ग हामीलाई चाहियो हैन, दत्युन भन्छन् यसलाई, दत्युन नभइकन यो चाहिँ श्रावणी स्नान हुँदैन। अब कतिपय ऋषि पञ्चमीमा महिलाहरूले मात्रै दत्युन खोजेको, दत्युन गनेको पाइन्छ, त्यो होइन। पुरुषहरूलाई पनि यो नियम लागू हुन्छ, महिलाहरूले मात्रै गर्थ्यो धर्म हुने होइन। कतिपय महिलाहरूले नै आजभोलि विधि सम्मत कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, तथापि केही महिलाहरूले यसलाई धानिराख्नु भएको छ। तर पुरुष साथीहरूले अपमार्ग खोजेकै भेटिँदैन। आज वास्तवमा बढी अपमार्ग चाहिन्छ। त्यसपछि गाईको शुद्ध गोबर हामीलाई नभई हुँदैन, माटो चाहिन्छ, खरानी भस्म नभइकन पनि हुँदैन, भस्म पनि चाहिन्छ, दुबो चाहिन्छ, कुश चाहिन्छ, तिल, जौ, अक्षता, फुल आदि चिजहरू लिएर मात्रै हामी गङ्गाजी जाने र त्यसलाई अभिमन्त्रित गरेर मन्त्रहरूद्वारा पालै पालो चाहिँ त्यसलाई स्नान गरिसकेपछि हामीले चाहिँ एकचोटि मार्जन गर्नुपर्छ। अपमार्गले मार्जन गर्ने, दुबोले मार्जन गर्ने गर्नुपर्छ। र हामीले लक्ष्मीनारायणको ध्यान गर्ने, स्नान गरिसकेपछि ऋषिहरूलाई तर्पण दिने, अनि त्यसपछि पितृहरूलाई तर्पण दिने, अनि सूर्यलाई र सबै दिशा फर्केर चाहिँ हामीले भगवानलाई अर्घ दिने गर्नुपर्छ। र जसका बुवा आमा छैनन् उसले पितृतर्पण पनि गर्नुपर्छ। पितृतर्पण बुवा आमा नभएकाहरूले पनि तपाईँको स्नान गर्दाखेरि चाहिँ ऋषिहरूलाई चाहिँ तर्पण दिनुपर्ने हुन्छ। अनि देवी देवताहरूलाई र चारै दिशामा फर्केर चाहिँ प्रार्थना गर्नुपर्छ। र यसरी चाहिँ हामीले विधि छ। अब अभिमन्त्रण गर्ने, मन्त्रण गर्ने चाहिँ अब भस्मलाई कसरी गर्ने, माटोलाई सप्तमृत्तिकालाई कसरी मन्त्रण गर्ने, यो विधिले चाहिँ अभिमन्त्रित गरिसकेको सप्तमृत्तिकाले हाम्रो शरीरलाई मजाले स्नान गरिसकेपछि, भस्मले स्नान गरेपछि गाईको गोबर, दुध, दही सबैले आदि जे जे प्राप्त हुन्छ ती वस्तुले स्नान गरेर भगवानको शुद्ध तरिकाले प्रार्थना गरेपछि करिब करिब यो 2 घण्टा, 1.5 घण्टादेखि 2 घण्टाको चाहिँ श्रावणी स्नान हुन्छ। त्यो विधि पुरा गरिसकेपछि मात्रै हामीले चाहिँ विधि पुर्याएर अभिमन्त्रित यज्ञोपवीत चाहिँ धारण गरिसकेपछि मात्रै हामी चाहिँ यो यज्ञ प्रारम्भ, यो यो चाहिँ प्रारम्भ हुन्छ। तर वास्तवमा हामी आजभोलि यस्ता भइसकेका छौँ कि जनै मन्त्र नै भन्छौँ, जनै कस्तो धागोले छ। आजभोलि बजारमा छ्याप छ्याप्ती भारततिरबाट या अब कहाँ कहाँबाट आउँछ थाहा छैन, मैले सबै आरोप नलगाउँ। त्यो गाँठे जनै ठ्याक्कै चाहिँ त्यो कैँचीले ट्याक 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 काटेर 9 बाई 9 बानिएको गाँठोलाई ट्याक्कै गाँठो बनाएर बेचेको मोटो मोटो जनै सर्वत्र व्यवसायहरूमा देखिन्छ। हामीले कहिले पनि त्यस्तो जनै बेचेनौँ। म पनि जनै व्यापार गर्छु, कहिलेकाहीँ जनै दिन्छु, मेरो पनि पूजा पसल व्यवसाय थियो। तर चाहिँ बजारमा आजभोलि यति राम्रो जनै भनेर सबैभन्दा नराम्रो जनै गाँठे जनै चाहिँ बजारभरि छ्यापछ्याप्ती पाइन्छ। मैले जनै कस्तो किनिरहेको छु हो। आजभोलि हातले हामीले जनै समेल्न सकेनौँ भने आजभोलि मेसिनले समेल्छ। आधुनिक प्रविधि आयो, सिखा बनेका हुन्छन्। आजभोलि विभिन्न कम्पनीहरूले पनि राम्रो जनैहरू बनाउनु भएको छ। त्यो राम्रो जनै हो कि होइन त्यसलाई पनि हेर्ने। र गाँठे जनै जुन हो त्यो यसरी गाँठो बनाइएको छ, टक्कै टक्कै कैँचीले काटेर टक्कै गाँठा, सिखा होइन, त्यो सिखा नै नभएको जनैहरू पनि हामीले किन्नु हुँदैन। भोलि जनै पूर्णिमा छ। मैले अग्रिम रूपमा यहाँहरूलाई कम्तीमा श्रावणी स्नानलाई ध्यान दिनुहोस्। ब्राह्मण हुनुहुन्छ, क्षत्रिय हुनुहुन्छ, वैश्य, शूद्र जेसुकै भए पनि तपाईँ यो कर्म गर्दै हुनुहुन्छ भने श्रावण स्नान अनिवार्य छ। श्रावण स्नान गरिसकेपछि मात्र हुन्छ भने भोलि पोखराको हकमा हामीले कतिपयले श्रावण स्नान गर्ने विधि जानिएको हुँदैन। श्रावण स्नान गर्ने विधि नभएको हुनाले र मन्त्रहरू पनि अभिमन्त्रित गर्ने मन्त्र नजानेको हुनाले श्री केदारेश्वर महादेव मढी बैधामका पीठाधीश परम पूज्य स्वामी चितगञ्ज चैतन्य महाराज आफै खटेर हामीहरूलाई पनि श्रावण स्नान गराउनुहुन्छ र हामीले पनि त्यहाँ गएका भक्तहरूलाई हामीले सिकाउँछौँ। र श्रावण स्नान गर्न भोलि हामी सबैजना हरिचोक भन्दा माथि यो के अरे यो कोलोनी भन्दा तलपट्टि पुलको आडमा हामी बिहान 4:30 बजे हामी पुग्नेछौँ। सबैजना श्रावणी गर्न जान्नुहुन्छ, घरमा विधिले जान्नुहुन्छ, आफै गएर गङ्गाजीमा गर्नुहोस्। यदि तपाईँले विधि जान्नुहुन्न भने तपाईँहरू भोलि यो हरिचोकभन्दा माथि जुन पुल बनेको छ पुलभन्दा तलपट्टि हामीले भोलि श्रावणी स्नान विधिसहित स्नान गराउनेछौँ। यहाँहरू सबैजना श्रावणी स्नानमा पहिला आउनुहोस्। श्रावणी स्नान नगरिकन त्यो लटरम पटरम घरमा धारा नुहाएको चाहिँ स्नानले यो वृद्धहरू, अशक्तहरू, रोगीहरूको लागि बाहेक अरूलाई छुट छैन। तपाईँहरूले आफूले धारण गरेको देखाउन मात्रै गरिएको त्यो जनै धारण हुन्छ। त्यो बेकार यो झुटमुटको चाहिँ धर्मले केही उनीहरूलाई छैन। मलाई आज पनि कति अप्ठ्यारो लाग्छ भने जसले संस्कृतलाई बेचेको छ, संस्कृतलाई नै प्रयोग गरेको छ, जसले यो कर्म गरेर उसलाई पाठ पढाउनु पर्ने त्यही व्यक्तिहरूले पनि यो कर्म गरेको पाइँदैन। त्यसकारण म सबैलाई निवेदन छ, मेरो दशौंलाई जोडेर निमन्त्रणा छ, यहाँहरूलाई हार्दिक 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 निमन्त्रणा छ। हामी जानेका छौँ आफै गरौँ, जानेका छैनौँ सिक्न आउँ, हामी सिकाउँछौँ। भोलि बिहान सबैजना श्रावणी स्नानमा सहभागी भइदिनु हुन र श्रावण यज्ञोपवीत मन्त्रण गर्ने बेलामा पनि एकदमै हतार गरेर विधि नपुर्याएर जबरजस्ती चाँडो गर्ने प्रतिस्पर्धामा नगइदिनु हुन पनि यहाँहरूलाई हार्दिक हार्दिक निवेदन गर्दछौँ। वास्तवमा जनै लगाउँ, यज्ञोपवीत लगाउँ, त्यो धागो लगाउने होइन, धागो लगाएर हाम्रो शरीरको रक्षा गर्ने होइन। त्यो रक्षाबन्धन पवित्र नभएसम्म, शरीर शुद्धिकरणै नभइकन त्यो बाँधेको रक्षाले हाम्रो शरीरलाई चाहिँ रक्षाबन्धन गर्दैन, हाम्रो शरीरलाई चाहिँ बन्धन गर्दैन र हाम्रो शरीरलाई रक्षा गर्दैन। त्यसकारण पनि रक्षाबन्धनको महत्व पनि बुझौँ। आजभोलि नक्कली चिजहरू, बजारमा बनेका चिजहरू, तिनवटा धर्का नपुगेकाहरू, यो रक्षाबन्धनको पनि एकदमै अब आजभोलि रक्षाबन्धनको पनि एकदमै परिभाषा फरक तरिकाले गएको छ। हाम्रो भारतवर्षहरूमा केही भारतीयहरूले राम्रोसँग चाहिँ यो अहिले राखीको रूपमा रक्षाबन्धन भाइले दिदीबहिनीले भाइले रक्षाबन्धन गर्ने परम्परा पनि छ, त्यो पनि हाम्रो चलन हो। तथापि हामी कुन परम्परामा छौँ हेर्नुहोस्, कुल परम्परा नै धर्म हो। यो कुल परम्परा छोड्यो भने त्यो धर्म हो कि होइन, त्यो बारेमा सोचौँ होइन। हामी कुल परम्परामा छ कि छैनौँ, कुल परम्परा अनुसार हामीले रक्षाबन्धन बाँध्यौँ कि बाँधेनौँ? बजारमा आएको त फुर्केर चाहिँ राखी किनेर ल्याएर बाँधिँदैमा अभिमन्त्रित नभएको, त्यसलाई पूजा नगरिएको, अभिमन्त्रित नगरेको रक्षाबन्धन बजारको धागो बाँध्दैमा दाजुभाइको कल्याण हुन्छ कि हुन्न, दिदीबहिनीको कल्याण हुन्छ कि हुन्न, त्यसबारेमा सोचौँ। र त्यसकारण अभिमन्त्रित जे गर्नुहुन्छ अभिमन्त्रित गरेर मात्रै त्यसलाई चाहिँ हामीलाई ढुङ्गोलाई देवता बनाउने हाम्रो महान मन्त्रहरू छन्, त्यो महान शक्ति छ, प्राण प्रतिष्ठा गर्ने शक्ति छ। त्यसकारण भोलि त्यो प्राण प्रतिष्ठा गरिएका अभिमन्त्रित गरिएका मात्रै यज्ञोपवीत रक्षाबन्धन धारण गरौँ भन्ने यहाँहरूसँग निवेदन गर्दछु। हरिओम अस्तु।